र हाम्रो चाहिँ माल अर्ग्यानिकमा पर्छ, किनकि यहाँ तपाईँहरू देख्नु हुनेछ यहाँ यी कमिले कमिलाई होइन, यो कमिलाले किन दुःख दियो भनेर चाहिँ यो नसोच्नु होला। यो किन यो कमिला छ त, यो हाम्रो विषादी छैन केही पनि। यही कमिलाले यसरी फुल पारेको छ है, यसरी कमिलाले फुल पारेको हेर्नु ल, ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, यस्तो यसरी चाहिँ फुल पारेको छ कमिलाले। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक, हामीले चाहिँ यहाँ केही पनि विषादीहरू छरेका छैनौँ। अनि तपाईँहरू जो कोहीले पनि यो ड्रागन चाहिँ अर्डर गर्नु सक्नुहुनेछ, तपाईँहरूको घर घरमा आउनेछ होइन। अनि यदि चाहिँ तपाईँहरूले चाहिँ यदि मेरो पसलको लागि अथवा मेरो मार्टहरूको लागि भनेर चाहिँ तपाईँहरूले सम्पर्क गर्नु, तपाईँहरूले चाहिँ हामी सम्पर्क नम्बर हामीलाई दिनु सक्नुहुनेछ, तपाईँहरूलाई हामी डेलिभरी गरिदिनेछौँ। हाम्रो चाहिँ यही छ सुविधाहरू। र जति पनि यहाँ यो हामी देख्दैछौँ यो सबै अर्ग्यानिक हाम्रो, किनकि यो यदि विषादी हालेको भएदेखि सायद यो यतातिर हुन्थ्यो होला। म एकैचोटिमै चाहिँ म लगभग यहाँ 8-10 लाख कमाउँथेँ होला, तर मेरो त्यस्तो खालको भावना छैन। किनकि ग्राहकहरूको होइन, मान्छेले मान्छेमा कहिले पनि खेलवाड गर्नु हुँदैन, म चाहिँ यो भन्न चाहन्छु। त्यही भएर चाहिँ हामीले एकदम अर्ग्यानिक बनाएका छौँ र हाम्रो चाहिँ कुनै पनि विषादी हुँदैन। विषादी नभएर पनि यसरी हामीले चाहिँ गाईको मल अति धेरै हामीले चाहिँ युज गरेका छौँ, राँगाको मल है। त्यो भएकाले गर्दाखेरि यतिको साइज आएको छ, किनकि यो बजारको हेरी चाहिँ यो साइज एकदम सानो हो, किनकि बजारमा चाहिँ यसलाई औषधि छिटेर ठुल्ठुलो बनाइन्छ होइन, वेट पनि आउँछ, तर हाम्रो त्यस्तो मानसिकता छैन। तपाईँहरूले चाहिँ जो कोहीले पनि खानेको लागि बिमारीको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ कमिला देख्न सक्नुहुन्छ, यहाँ यति धेरै कमिला लागेको छ है, किनकि यो कमिला यदि विषादी कीटनाशक के अरे विषादीहरू चाहिँ यदि चाहिँ छरिहालेको भएदेखि यो सबै खतम हुन्थ्यो होला। र हाम्रो यस्तो अवस्थामा हामीले यसरी हामी अब फेरि सरेर अघि बढ्नेछौँ। यहाँ पुग्छ होला नि 20 किलो होइन?
पुग्छ।
20-30 किलो जति अर्डर छ अहिले, 30 किलो जति, 20 किलो त छ होला अहिले। हामी यहाँबाट उकालो कट्न खोजिरहेका छौँ। आया ढाडमा च्यास्सै बनायो त मलाई त, प्लस्सै बनायो त हो। पसिना एकदम धेरै आएको है, तर पनि केही छैन। अब हामी चाहिँ यहाँ यो चाहिँ दुई तिन प्रकारको हामीसँग चाहिँ ड्रागनहरू छ। अनि यो ड्रागनहरू चाहिँ भए पनि हाम्रो सबै रेड म्याजिक होइन, रातो बाडा मात्रै छ। तर हाम्रो यही रातो बाडा पनि हाम्रो चाहिँ यस्तो खालको पनि छ है माल। किटिक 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 किटिक। हामीले चाहिँ यसलाई किन फाल्दैन भने नि, टाढो यदि लैजानुपर्छ भने होइन, यो चाहिँ 1 किलो आधी किलो बरु यसको कटाउने, पैसा नलिने। यो चाहिँ यसरी चाहिँ हाम्रो यसरी गयो भने चाहिँ के अरे कार्टुनमा यसरी गयो भने चाहिँ एकदमै सुरक्षित हुन्छ यसरी यी सामानहरू। त्यो भएकाले गर्दा हामीले यो फालिएन, किनकि यो हामी फाल्न पनि सक्थ्यौँ। अब यहाँ यसरी ल अब है त अलिक पातो परेको छ हाम्रो यसरी। यो चाहिँ अलिक फरक खालको छ है। अनि यो फरकलाई हेर्नुहोस्, यो डल्ले, यो मादले। अब हामी चाहिँ यो ड्रागन यो तरिकाले अब यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। 20 किलो होइन 25 जति भइसक्यो होला। अब लगेर जोखौँ पहिला, त्यसपछि गाडा त कति काम दिन्छ त्यो भएकाले गर्दा होइन। वाह, अब यसरी ओ हाम्रो यो चाहिँ न्यू टेक्निकले रोपेका छौँ हामीले। यो फेरि यसरी हामी देख्न सक्छौँ कि यो चाहिँ न्यू टेक्निक। अब यो चाहिँ एकदमै फङ्गिसाइड रोग लाग्न खोजेको छ। जब मान्छेहरू धेरै भित्र आउट मान्छेहरू गऱ्यो भने चाहिँ समस्या यस्तो आउँछ है।
अनि त्यो भएको कारणले गर्दाखेरि हामी त्यति धेरै मान्छेहरू पस्न दिँदैनौँ। अनि यहाँबाट हामीले बेराहरू सबै लगाइसकेका छौँ। हाम्रो चाहिँ यस्तो अवस्थामा यो तपाईँहरूलाई यो चाहिँ न्यू टेक्निकको र नयाँ आधुनिक बिरुवा हो यो। र यसैको कति बिरुवाहरू सारेको छ भनेपछि कैयौँ चाहिँ फेरि मैले बजारबाट चाहिँ त्यो हार्भेस्ट गरेको बिरुवाहरू चाहिँ ल्याएर मैले चाहिँ सिगरेटको अनि सेतो सिगरेट अनि सेतो चाहिँ लिएर आएको छ। अब यहाँ चाहिँ यस्तो है, यहाँ चाहिँ यो पाक्नलाई एकदमै तयारी छ। यो हामी चाहिँ बाख्राकुना आइसकेको छौँ हामी यहाँ है। यहाँ पनि घाँसहरू कति चाहिँ काट्न, घाँसहरू काट्न बाँकी छ। अनि भए पनि यी एकदमै धेरै चाहिँ यहाँ अत्यधिक धेरै फलेको छ। अब यहाँ हेर्नुहोस् यो हेर्नु त, यहाँ मजाले जुम गरेर सबै देखाउँ त यसरी यो तरिकाले। अब यी कोही चाहिँ यी फुल्दैछ, यी फुल्दै पनि छ। अनि यहाँ यी फुल्नुलाई कोपिला रेडी, अब यो कोपिला बस्दैछ यी यहाँ यसरी कोही पाक्दैछ है। भनेपछि हामीसँग यति धेरै छ कि यो यसपालिको फलेको त त्यो कल्पनै नगर्नु, योभन्दा अगाडि पनि अत्याधिक धेरै फलेको थियो है। अब यो तरिकाले अब हामीले चाहिँ यस्तो तरिकाले अब यो लट पनि अब 10-15 क्विन्टल चाहिँ मैले अनुमान गरेको, त्योभन्दा बढी नै त्योभन्दा कम चाहिँ निक्ल्दैन। हेर्नुहोस् एउटै बोटमा चाहिँ यहाँ हेर्नुहोस्, त्यो हेर्नुहोस् यहाँ है यति धेरै, किनकि यो चाहिँ किन साइज आएन, पाक्दाखेरिमा यो यत्रो हुन्छ। यो चाहिँ साइज आउँथ्यो, तर हामीले यदि के भन्छ त्यसलाई औषधि लगाएको भए, भिटामिन लगाइदिएको भने ठुल्ठुलो हुन्थ्यो। तर त्यसरी हामी खेलवाड गर्न चाहन्छ, किन एउटै बोटले चाहिँ हामी मिनिमम पनि 5,000 कि 10,000 लिन सक्थ्यौँ पैसा, तर त्यस्तो खालको भावना पटक्कै छैन। र यो तरिकाले हामी माथि देखाउन सक्छौँ, माथि रुखमा पनि पाकेको छ, देख्न सक्नुहुनेछ, त्यसै गर्नु पर्दैन, जुम नगर्ने, जे छ अर्ग्यानिक। अब हेर्ने माथि माथि यो डाँडामा यति धेरै पाकेको छ कि, यति धेरै छ कि है। यो फार्म यतिखेर तपाईँहरू चाहिँ चार्नु भयो भनेदेखि तपाईँहरूको सातो पुत्लो उठ्छ होला कि होइन। त्यति धेरै चाहिँ मेहनत पश्चात चाहिँ यो चाहिँ फलेको छ। अनि यहाँ चाहिँ हेर्नुहोस् यहाँ ल हेर्नुहोस् यी कुनै कुनै त यो 1 किलोकै छ, यो 1 किलोको छ यहाँ यसरी तपाईँहरू देख्नुहुन्छ है। र यसरी यहाँदेखि माथिसम्म हेर्दाखेरि है माथि त्यो धेरै धेरै चाहिँ पाक्नलाई आखिरी छ। अब यो चाहिँ मेरो होइन है, अब चाहिँ यो हाम्रो चाहिँ यस्तो अवस्थामा यो झमझमे पानीले चाहिँ बडो कायदा गरेको छ। अनि यस्तो अवस्थामा म चाहिँ एकदम निकै छिटो छिटो घुमाएँ हजुरलाई। हेर्नुहोस् फलाई हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् फलाई हेर्नुहोस्, ल हेर्नुहोस् फलाई हेर्नुहोस्, ल हेर्नुहोस्। ल है सम्पर्क गर्नु पर्यो, लिने जो कोहीले पनि लिने महानुभावहरूले चाहिँ सम्पर्क गर्नु होला। हामी चाहिँ ड्रागन होइन, यो तरिकाले एकदमै सप्रेको पनि छ क्या हाम्रो यही नै हेर्नै बोटहरू। अनि यसरी हाम्रो न्यू तरिकाको यो छ रोपेको छौँ हामीले टोटली। अब यसैपालि चाहिँ फलेको पनि छ, फुलेको पनि छ, कोही यसरी निहुरिँदैछ है। अब यो रोपेको चाहिँ लगभग लगभग मेरो रोपेको चाहिँ यो 3-4 महिना भयो। 4 महिनाको बादमा चाहिँ यतिको भएको छ है होइन है, देख्दै हुनुहुन्छ तपाईँहरूले। ल अलिक भिडियो हल्ले पनि माइन्ड नगर्नु होला। ए एक लट सामान चाहिँ मैले पुर्याएर आइसकेँ है, 3-4वटा क्रेटमा चाहिँ। अब यसरी यो तरिकाले यो माथि डाँडाखण्ड हामी जाँदैछौँ है। ल हेर्नु है, डाँडाखण्ड पनि धेरै पाकिसकेको छ है। ल हेर्नु है, यस्तो तरिकाले यो माथि ए ल अब ल ल ल।